नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। हामी कार्यक्रममा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्दै आएका छौँ। यो कुरा तपाईलाई थाहा छ, विभोरज्यूलाई विशेष थाहा छ। हामीलाई सधैँ नै प्रविधिमा साथ दिनुहुन्छ। आफ्नो आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साहित्यहरूका बारेमा सोध्न सक्नुहुन्छ र हामी भर्सक अहिले नै बताउन कोसिस गर्नेछौँ। कतिपय कुराहरू हस्पिटलमा हुन्छ नि, यो रिपोर्ट आउनलाई 3 दिन लाग्छ भन्नुहुन्छ नि, हामी पनि कतिपय कुराहरू खोज्नुपर्ने हुन्छ। खोजेर हिसाब किताब गरेर ज्योतिष गन्ने भन्थे पहिला पहिला, गनेर बताउनु पर्ने हुन्छ। अहिलेको अहिले भनिहाल्न सक्दैनौँ कतिपय कुरा मात्रै। तर सामान्यतया हाम्रो बुद्धिले भ्याएसम्म, गुरुको आशीर्वाद, मातापिताको आशीर्वाद, भगवानको आशीर्वादले भ्याएसम्म राम्रो हुने कुरा, सप्रने कुरा, उन्नति प्रगति हुने कुरालाई बढी मात्रामा जोड दिने प्रयास गर्छौँ। कसरी सपार्न सकिन्छ, आजसम्म त जे जस्तो भयो भयो, अबका दिनमा कसरी सपार्न सकिन्छ, यो कुराकानी जोड्ने प्रयास गर्नेछौँ। सबभन्दा सुरुमा कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। हजुर नमस्कार, कुन ठाउँबाट?
गुरु नमस्कार। म चाबेलबाट।
चावाहिल।
हजुर।
शुभ नाम?
मेरो केशव लम्साल।
केशवज्यू।
हजुर।
घर गाउँ कता हो?
मेरो नुवाकोट गुरु।
थाक थलो भन्थे पहिला, थाहा छ?
हजुर हजुर।
नुवाकोटको।
जन्मने थलो, थाक थलो। हजुर।
हजुर हजुर। अनि आज कसको बारेमा?
बाबुको बारेमा, मेरो छोराको।
बाबु भनेको छोरो। छोरो, बाबु भनेको छोरो अहिले यो छ।
हजुर।
अनि जन्ममिति भन्नु न।
2062 साल माघ महिना 13 गते।
अनि 13 गते 10 महिना 2062 भन्नुभयो, 6 र 2, समय
हजुर 62, बिहान 11:30 बजे।
11:30 बजे। जन्म जिल्ला?
जन्म जिल्ला यहीँ काठमाडौँ नै हो।
ल ठिक छ, काठमाडौँको हो, छोरो मान्छे हो भनेपछि अहिलेसम्म राशि त वृश्चिक नै हेर्नुहुन्छ।
हजुर वृश्चिकै हो।
मेष लग्न वृश्चिक राशि। कतिपय कुरा यसैले ठिक गर्छन्, कतिपय कुरा यसैले बेठिक गर्छन्। जिद्दीको मात्रा अलिक राम्रो हुन्छ, जिद्दी चाहिँ राम्रै मात्रा हुन्छ।
हजुर हजुर हजुर
अनि यो वृश्चिक राशि भएका कारणले गर्दा कतिपय चिसो चिसो चिजमा चाहिँ अलि बढी नै जोगाउनु पर्ने अवस्था रहन्छ।
हजुर हजुर
अनि जिज्ञासा के छन् बच्चाको? अब जस्तो पढाइ स्वास्थ्य त हामी जोड्छौँ।
हजुर। पढाइ कस्तो के होला, अनि गुरुले भनिहाल्नुभयो हल्का अलि बढी रिसाउने बानी होइन, अनि मातापितासँगको सम्बन्ध, अनि समग्रमा ग्रह गोचर शुभ अशुभ फल कस्तो के छ जानौँ भनेर।
हामीलाई कति भयो सुन्नुभएको तपाईँले?
सुन्न थाले त थुप्रै समय भइसक्यो गुरु। हजुर।
ठिकै छ,
त्यो बिहान 10 बजीदेखि 11 बजीसम्म सुनिन्छ। हजुर
ठिक छ। बिहान 5 बजेदेखि 5:45 बजेसम्म पनि हाम्रो एउटा कार्यक्रम आउँछ गुरुदृष्टि नामको, यो पनि थाहा छ, युट्युबमा प्राय कुराहरू आउँछन्, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ।
हजुर हजुर। ए हस् सर।
हस्, धन्यवाद, जय होस्, नमस्कार। अब यहाँनिर तपाईँको छोराको कुरामा नि लग्न लग्नेश सँगै हुनु धेरै राम्रो कुराकानी हो। सँगसँगै राशि स्वामी पनि एउटै हुनु अर्को राम्रो कुराकानी हो। मस्तिष्कले जे कुरा भन्छ मनले त्यही कुरा मान्छ भन्ने अर्को कुराकानी। किनभने समाजमा हामी कहाँ मस्तिष्कले यो ठिक होइन, यो राम्रो कुरा होइन, यो चुरोट सुरोट खानु त नराम्रो कुरा हो, जहाँ तहाँ लेखेको छ यत्रो पट्टामा पनि 75% जति नै नराम्रो नराम्रो कुरा लेखेको हुन्छ, तर पनि मन मान्दैन यस्ता कुरामा। अब हो यहाँनिर कुरा आउँछ, मन र मस्तिष्कको कुराकानी एउटै भयो भने राम्रो हुन्छ भन्ने कुरा यहाँ जोड्यौँ। सँगसँगै अर्को कुरा, उसका लागि पछिल्लो समयमा जस्तो चिसोबाट जोगाउनै पर्ने भयो, जिद्दीको मात्र सामान्य कुरा हो, केटाकेटी स्वभाव हो, पछि बिस्तारै बन्ला, यो एउटा कुराकानी हुन्छ। सँगसँगै जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवा, मेडिकल सेक्टर यतापट्टिको काम चाहिँ बढी नै राम्रो हुन्छ उसका लागि। अब यस्तै यस्तै किसिमको शिक्षा दीक्षा दिन सक्नुभयो भने अझ बढी राम्रो। सँगसँगै अर्को कुराकानी जोड्छौँ, तपाईँले भन्नुभयो मातापितासँगको सन्दर्भका आधारमा पनि यो शनि बसेको छ आमाको कोठामा, आमाको एउटा कोठा हुन्छ यहाँ कुण्डलीमा, बुवाको कोठामा सूर्य बसेको छ। कसो कसो टाढा टाढा बनाउने हुन्छ है। यो कुरा चाहिँ उसको कामले, व्यापारले, जागिरले हुन्छ नि। अहिले हाम्रो आफ्नै पनि बुवा आमाको भन्दा टाढा टाढा बस्नुपर्ने जागिर होला, टाढा टाढा बस्नुपर्ने व्यवसाय होला, त्यस्तै त्यस्तै कसो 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 मिल्छ उसलाई, भिसा लाग्ला, उतै प्रगति होला, उतै उन्नति होला, उता फ्ल्याट किन्नु अरे हो उसले त जग्गा पनि जोड्यो अरे, गाडी पनि जोड्यो अरे भनेर बुढेसकालमा यहाँ बुढा बाका आमा बुवाहरू खुसी हुँदै बस्नुहुन्छ नि। यो कुरा हामीले देखेका छौँ, भोगेका छौँ। तपाईँको सन्ततिको पनि कुरा त्यही हो। विदेश यात्रा हुन्छ, राम्रो प्रगति उन्नति हुन्छ, घर जग्गा जमिन गाडी वहीँ व्यवसाय सबै कुरा हुन्छ। अब हजुरहरू आमा बुवालाई त्यहाँ जान पनि मन लाग्दैन, बस्न पनि मन लाग्दैन, गएर एक दुई महिना बस्ने हो, फर्किहाल्ने हो, आइहाल्ने हो, त्यहाँ ए त्यहाँ त खतम रहेछ कुरा भनेर पर पर बस्ने हो। प्रगति उन्नति राम्रो हुन्छ फेरि तपाईँको सन्तानको, त्यसमा कुनै विवादै छैन। तर आमा बुवाबाट कसो कसो टाढा टाढा नै हुन्छ, किन माथिदेखि आएको कुराकानी हुन्छ, पिता पुर्खादेखि ल्याएको कुराकानी हुन्छ, होइन? मैले मेरा बुवा आमालाई कति रेखदेख गर्न सकेँ, भ्याएँ वा जाने वा जानिनँ, वा मेरो मनले गरो वा गरेन, मेरा सन्ततिले मलाई त्योभन्दा कम गर्ने हुन्, मैले त्योभन्दा बढी आश गर्ने होइन, मभन्दा कमै गर्ने हुन्, बढी त गर्दै गर्दैनन्, कुनै हालतमा गर्दैनन्, कम गर्छन्। यो संसारको प्रकृतिको नियम हो। त्यही अनुसारले तपाईँले पनि बुझिदिनु भयो भने राम्रो हुन्छ। आश गर्नु भएन भने निराश भइँदैन, होइन? आश चाहिँ गरियो, निराश भइयो भने गाह्रो हुन्छ। तपाईँले आफूले पनि बुझ्नुभयो होला। आफ्ना बारेमा पनि हामीले तपाईँका आफ्ना बारेमा पनि जोडेका हौँ कुरा। अर्को मित्रलाई स्वागत गर्छौँ। नमस्कार। नमस्कार, कुन ठाउँबाट?
हजुर नमस्कार। यहाँ सानो ठुमी भक्तपुरबाट।
आज हामी शुभ नाम सोध्दैछौँ।
हजुर ओम प्रकाश न्यौपाने।
ओम प्रकाशज्यू। अनि कसको बारेमा आज?
मेरो आफ्नै।
जन्ममिति
2045 जेठ 31।
31 गते 2 महिना 2045 भन्नुभयो। जन्म समय
जन्म समय बिहान 5 बजे।
बिहानको 5 बजे। यो चाहिँ 31 गते उज्यालो हुने हुने बेला हो, अथवा जेठ महिना भनेपछि उज्यालो भइसकेको छ भन्नुपर्छ।
हजुर।
अनि जन्म जिल्ला कहाँ हो?
नवलपरासी।
लुम्बिनीको नवलपरासी, त्यसले पनि निर्धारण गर्दछ। ल ठिक छ, उज्यालो हुन आँटेको रहेछ, सूर्योदय हुन हुन आँटेको रहेछ। अनि राशि अहिलेसम्म वृष नै हेर्नुहुन्छ नि?
हजुर हजुर।
वृष राशिको नामको सुरुको अक्षर आउँदैछ, सोमबार उज्यालो हुन लागेको हो, ओम प्रकाश नै हो। ल ठिक छ, सही कुरा गर्नुभयो। ल भन्नुहोस्, जिज्ञासा के छन्?
मेरो यो शिक्षा, जागिर, आय आर्जन, स्वास्थ्य, वैवाहिक सम्बन्ध, पारिवारिक सम्बन्ध, उन्नति, प्रगति,
ए हामीले भ्याइनौँ। शिक्षा, जागिर, आय आर्जन अनि
यो
समग्रमा। ल हामीले यति चाहिँ भ्यायौँ है, टाइप गर्न भ्याउँदैन, हाम्रो अलि ढिलो ढिलो चल्छ होइन, यो पढ्ने बेलामा कता कता गुच्चा खेल्न कुदियो होला, भ्याउँदैनौँ हामी। ल ठिक छ। अब तपाईँको जन्ममितिले के बताउँदैछ भने नि, सूर्य भन्ने ग्रह, बुध भन्ने ग्रह, शुक्र भन्ने ग्रह अनि चन्द्रमा भन्ने ग्रह, चारवटा ग्रह प्रवजिया योग भन्छ, लग्नमा बसेको छ। स्वगृही शुक्र अनि बुधादित्य योग, विष्णु लक्ष्मी योग, ओहो धेरैवटा योग बनाएछ त। प्रवज्या योग एउटै ठाउँबाट यत्रोवटा बनाएछ बा। उच्चको चन्द्रमा, ओहो राम्रो छ कुरा। ध्यान गर्नुहोस्, ध्यान गर्ने बानी गर्नुहोस्। भगवान गौतम बुद्धसँग कहाँ कहाँ कता कता कुण्डली मिल्छ। गौतम बुद्धले धेरै पढ्नु भएको अरे, PhD गर्नुभएको अरे, धेरै नम्बर ल्याउनु भएको अरे, टपर भएको अरे, सुन्दैनौँ हामी। ध्यान गर्नुभयो अरे, ज्ञान हासिल भयो अरे, अनि संसारमा एकदम उहाँका फलोवर्सहरू बढी भयो अरे। कस्तो अनौठो कुरा, संसारका विश्वविद्यालयहरू है। अब यहाँनिर कुरा आउँछ, ध्यान गरेर ज्ञान हासिल हुन्छ, अनि त्यो बाँड्न थालियो भने उसका बारेमा अरूले PhD गर्छन्, त्यो अर्कै कुराकानी हो। तपाईँका बारेमा अरूले गरून् PhD होइन, ओहो यो मान्छेले यसरी प्रगति गरो भनेर बनाउन्। तर ध्यान गर्ने बानी गर्नुहोला। बानी गर्दै गएपछि हो कि क्या हो भन्ने महसुस हुन्छ। भोलि कुनै काम गर्नु पर्यो, आज आधी घन्टा एक घन्टा चुपा लागेर बस्ने, मौन व्रत बस्ने, कसैसँग नबोल्ने, के गर्ने, त्यो काम गर्ने कि नगर्ने, कसरी गर्ने, कहाँबाट कसलाई भन्ने, के गर्ने, आफै खोजेको खोजै गर्ने मात्रै कामका सन्दर्भमा गर्दा हुन्छ। हो, पछिल्लो समयमा मस्तिष्क जागृत भयो, इनलाइटमेन्ट भनिन्छ, भित्री इनर पावर अथवा थर्ड आई के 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 भन्ने होइन, जे भनौँ, भित्री जागृत गर्ने भयो भने के हुन्छ के हुन्छ, भगवानको कृपा रह्यो भने के हुन्छ के हुन्छ। पूर्वीय जगतमा भगवानको कृपा रह्यो भने सब थोक हुन्छ भनेर बताइन्छ। तपाईँको पनि सब थोक हुन सक्छ ध्यानले। यो प्रवज्या योगको बारेमा कुराकानी जोड्यौँ। अब अर्को अलिकति भौतिक कुराकानी जोड्छौँ। तपाईँको कुण्डलीमा भाग्य भन्ने कोठाको मालिक शनि गएर अष्टम स्थानमा गएर फँसेको छ। यसले अलिकति नकारात्मक कुराकानी गरेका कारणले गर्दा पनि हामीले अघि यो ध्यानको कुराकानी गऱ्यौँ। ल तपाईँ कमाउनु अरे, ल वर्षौँ लगाएर कमाउने कमाउने, करोड पुर्याउनलाई गाह्रो होला, अब करोडबाट 10 करोड अर्ब पुर्याउनलाई गाह्रो होला होइन, 10 वर्ष 15 वर्ष लाग्ला, झ्याम एकै दिनमा सकियो अरे। अब भएन फसाद, मानसिकता नै चिप्लिन सक्छ।
प्रगति उन्नति एकैचोटि झ्वाम्म हुन सक्ने सम्भावना तपाईँका कुण्डलीमा रहेका कारणले गर्दा, भाग्य भएर पनि एकैचोटि जाने सम्भावना रहेका कारणले गर्दा त्यसलाई पचाउन सक्ने मानसिकता त हुनु पर्यो नि। जे कुरा मैले कमाएँ, जे कुरा मसँग आज छ, यो सबै कुरा म यो पृथ्वीमा आएपछि भएको हो, मैले कमाएको हो। गुमो भने के गुमो, यहीँ आएर त कमाएको हो नि, गुमो त गुमो सकियो भन्ने किसिमको मानसिकता जागृत गर्नु पर्यो पहिला तपाईँले, अनि मात्रै आर्जन गर्नु पर्यो। अन्यथा आर्जन मात्रै गरेर गुमेका दिनमा फेरि दिमागलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ। यो कुरा विचार गरिदिनु होला। अर्को कुरा थप्यौँ हामीले यहीँनिर, हरेक व्यक्तिका लागि चाहिने कुराकानी हो, गुम्न सक्छ कमाएको चिज। तपाईँ प्रवज्य योगमा जन्मिएको व्यक्ति भाग्येश भन्ने ग्रह अष्टममा गएर बस्नु, अनि सँगसँगै राहुसँग मङ्गल बस्नु, शत्रुगृही बस्नु, के के बस्नु, यो दोषले गर्दा यो व्यवस्थापनका लागि पूर्व तयारी हामीले तपाईँका लागि सुझाएका हौँ। सँगसँगै जागिरको कुराकानी राख्नुभएको छ। लग्नमा सूर्य बस्नु राम्रो कुरा हो, जागिरमा पत्याउँछन् मान्छेले, आय आर्जन पनि राम्रै छ, ठिकै ठिकै नै छ भन्नुपर्छ, यसलाई धेरै राम्रो पनि नभनौँ। जागृत गर्नुहोस् भित्री कुरालाई, आन्तरिक कुरालाई ध्यानबाट जागृत गर्नुहोस्, राम्रो हुन्छ। अन्य कुरा प्राय प्राय ठिक छन्, माङ्गलिक साङ्गलिक यस्तो उस्तो, विवाहमा सेवामा यस्तो दोष छैन, अथवा सन्तानमा दोष छैन, श्रीमान श्रीमतीमा मेलमिलाप राम्रै छ, त्यसमा खास नकारात्मक अवस्था छैन। आमा बुवाको सेवा गर्ने, बितेर गएका पितृहरूको सेवा गर्ने अनि आशीर्वाद लिने, यो गर्नुभयो भने जीवनमा धेरै राम्रो हुन्छ, खुसियाली हुन्छ। कार्यक्रम ज्योतिष विज्ञान सुन्दै हुनुहुन्छ। हामी आज केही ध्यानका कुराहरू गरिरहेका छौँ र ब्याकग्राउन्ड म्युजिकमा पनि अलिकति ध्यानस्थ कुराकानी, ध्यानस्थ म्युजिक राखिरहेका छौँ। र अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिँदैछौँ। हजुर नमस्कार।
हेलो, नमस्कार गुरु।
हजुर कुन ठाउँबाट?
म कपनबाट गुरु।
शुभ नाम?
मेरो रामबहादुर लामा, तर यहाँ मेरो छोरीको बारेमा बुझ्न खोजेको मैले।
ठिक छ ठिक छ। छोरीको जन्ममिति?
2052 8को महिना 10 गते।
अनि अनि 10 गते 8 महिना 2052, समय
52 हजुर। समय बेलुका 6 बजे गुरु।
6 बजे। जन्मिएको जिल्ला?
हजुर, काठमाडौँ हो।
काठमाडौँ। ल ठिक छ। अनि अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ मकर,
हो गुरु।
मकर वृष लग्न। शिक्षाको कुराकानी जोड्छौँ हामी, पहिलो प्राथमिकतामा पार्छौँ। अरू कुराकानी के जोडौँ?
उहाँको भविष्यको अब कस्तो छ के छ उसको प्लानिङहरू, अनिखेरि बाबुआमाको सम्बन्ध र उसको भविष्यमा कस्तो अब वैवाहिक जीवनमा अब कहिलेसम्म के हो, एकचोटि समग्रमा भनिदिनु गुरु।
लो हेर्ने चलन छ हजुरको।
हजुर हजुर।
छोरीको लो के हो?
लो भन्नाले बुझिनँ गुरु मैले।
हजुर रामबहादुर लामा भन्नुभयो।
हजुर हजुर।
लो हेर्ने चलन हुन्छ नि, वर्ष वर्ष लो, कुन लोसँग बिहा गर्ने, शत्रु लो वर्ग भनिन्छ नि।
वर्ग त्यो त त्यस्तो हो, अब लो चाहिँ अब उसको यो के अरे सुँगुर वर्ष होला होइन गुरु, त्यही भएर चाहिँ अब त्यहीबाट अब कस्तो के बन्ला त्यो चाहिँ।
हजुर हजुर, हामीले यही सोध्न खोजेका थियौँ। हस् हस्, धन्यवाद।
हजुर।
हामीले जानकारी लिनका लागि पनि यो खोजेका हौँ। लामा समुदायमा बुद्धिज्म अन्तर्गतमा यो लोसारबाट लो परिवर्तन हुन्छ। आफ्ना आफ्ना किसिमका तम्बु लोसार, तोलो लोसार, होइन, सोनाम लोसार, यसरी अलग अलग हुन्छन्। यी कुराकानी रहन्छन्। तर त्यसमा शत्रुवर्गसँग विवाह गर्नु हुँदैन, मित्रवर्गसँग विवाह गर्नुपर्छ। 12-12 वर्षमा घुमेर आउँछ एउटै लो, फेरि दोहोरिन्छ, यसरी बताइएको हुन्छ। यस अर्थमा पनि हामी सामान्य जानकारी लिन खोजेका हौँ। 52 सालमा सुँगुर वर्ग परेको थियो उहाँले बताउनु भएका आधारमा। सँगसँगै अब यहाँनिर कुराकानी जोड्छौँ। त्यस किसिमको वर्ग जस्तै यहाँनिर सन साइन नभएर मुन साइन हेरिन्छ। त्यो चाहिँ वर्ष परक लो हो, महिना परक सन साइन हो, सूर्यको राशि जडिक वा हरोस्कोप हेर्ने पद्धति। तर हामी चन्द्रमाको राशि हेर्छौँ, 54-54 घन्टामा फरक फरक पर्दै पर्दै जान्छ र 54 घन्टाको स्पेसिफिक व्यक्ति परक कुराकानी हेर्ने पद्धति रहन्छ पूर्व ज्योतिषशास्त्रमा हो। हेर्नका लागि यो केटीको यो वर्ष विवाह गर्न जुर्दैन अरे, यो केटाको यो महिना विवाह गर्न जुर्दैन अरे, हामीले यो सुनेका छौँ, बोकेका छौँ, होइन? यो यही सनसाइन अनि बृहस्पति वर्ष चन्द्रमा हेर्ने पद्धति हो। हामीले थोरै थोरै सुनेको हुन्छ, भित्री कुरा अलि धेरै कुराहरू हुन्छन्। सँगसँगै यहीँनिर जोड्छौँ, तपाईँकी छोरीको पनि विवाहका क्रममा, साइत हेर्ने क्रममा केही सावधान रहनुपर्छ है भन्न मात्रै खोजेका हौँ। कुण्डली मिलान गरेर विवाह गर्न सक्नु राम्रो कुराकानी हो, होइन? शिक्षाको कुराकानीमा ठिकैको अवस्था छ। विद्याको स्वामित्व ग्रहण गर्ने ग्रह सप्तम स्थानमा गएर बसेको छ। विवाहभन्दा पछाडि पनि पढ्न सक्ने सम्भावना राख्ने हो। IT information technology अत्यन्त राम्रो, सबैभन्दा राम्रो कुरा त्यही नै हो। धातु प्राधान्य, सवारी साधन, सुन चाँदी तामा पित्तल फलामको काम, आमाको शरीरमा लगाएको धातु बढीभन्दा बढी राम्रो हुन्छ शरीरमा लगाउँदा। अनि धातुसँग जोडिएको व्यवसाय गर्नु पर्यो भने आमाको पेवापातेबाट आमाको सुन चाँदी बेचेर व्यवसायमा सुरु गर्नुभयो भने अघि हामीले बताएका यही इलेक्ट्रोनिक सिस्टम अन्तर्गतका काम कारवाही व्यापार व्यवसायमा संलग्न हुनुभयो भने भाग्य वार वार्ती आउँछ। भाग्येश भन्ने ग्रह शनि कर्मस्थानमा बस्नु, स्वगृही बस्नु, स्वसहयोगमा बस्नु अनि सँगैसँगै चन्द्रमाको स्वामित्व ग्रहण शनिले गर्नु, यो सबै कारणले गर्दा भाग्य अत्यन्त राम्रो छ। विवाह पछाडिको पढाइ, विवाह पछाडिको आमाको सहयोगमा व्यवसाय, अघि पनि हामीले जोड्यौँ, यो गर्नुभयो भने बढी मात्रामा राम्रो छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई युट्युबमा तपाईँले भोलिको जानकारीका लागि आज नै हेर्न सक्नुहुन्छ। राशिफलदेखि लिएर अन्य धेरै जानकारीहरू, सबै कुराहरू हेर्न सक्नुहुन्छ। कमेन्ट बक्समा कमेन्ट लेखिदिन सक्नुहुन्छ। मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सुनाइदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँले, झन् धेरै धन्यवाद। हामी आगामी दिनमा अझ राम्रा काम दिने किसिमका कुराहरू लिएर उपस्थित हुनेछौँ। आजका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।